ल ल ल ल, दुईजना उठाउ ल, आराम हेर ल। दाइ भयो भयो ल।
भयो लानु सब।
उत्रा उत्री है।
भरतपुर महानगरपालिका हो गफ हाल्ने।
गर्ने के होइन, यो तिम्रो यो तार धेरै घाँसा
अघि उसले गर्दा पनि हुँदैन। अरू ठिक छ? Hello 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 hello. यिनीहरूलाई आज भैरवा विमानस्थलतर्फ पठाइँदैछ र उनीहरूलाई पौष 2 गते कतार आज धुमधामका साथ सौराबाट यिनीहरूलाई विदाई गर्दैछ।
लाइट त यहीँ मिलेको थियो फेरि। उही जग्गा ल गरेको त के गर्ने, अब जाने भयो।
लगायत सम्पूर्ण महानुभावहरू, यहाँ विशिष्ट धेरै महानुभावहरू हुनुहुन्छ। मैले सम्बोधनलाई छुट्याउन चाहेँ। आज हामी अत्यन्त औपचारिक रूपमा
उपहार स्वरूप भनेर चाहिँ घोषणा गर्नुभएको चाहिँ त्यो हात्तीहरू हुन्।
अब कोही
नेचुरल ब्याकग्राउन्डमा लाइट मिल्दैन फेरि, नेचुरल ब्याकग्राउन्डमा लाइट मिलेन कि।
लवान साहब तपाईँ लाउनु।
छोडेर जाने भइहालिस् होइन।
अलिकति पछाडि हटाएर सिधा बनाउनु ल।
ए हल्छ।
नमस्ते नमस्ते नमस्ते।
दाइहरू जानु न, के हुन्न कि के गर्नु जानु न।
ल बाई बाई गरौँ त्यसपछि।
ल बाई
दाइलाई यसो बाई गरिदिनु त।
भिडियो बिना ठिक हुन्छ हजुर।
सानैदेखि हुर्काएको पाल्नु खुवाएको हात्ती बाहिर देश जाँदैछ, उहाँलाई पनि
बुद्धिराज श्रेष्ठ। ल
कोही खिचिरहेको भनेर त ख्याल गर्नुपर्छ नि केटा हो। उतै छिर्दै।
नमस्कार, म चाहिँ मनपुरन चौधरी, हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसर, अहिले यहाँ हाल शाखा अधिकृत पदमा कार्यरत छु। अब यही हात्तीलाई भन्नुपर्दा सर, अब हामीले त यसलाई अब सुत्केरी गराई पालन पोषण र तालिम गरेर अनि 2 वर्ष अगाडि तालिम गरेर हामी अब हात्ती प्रजननमा तालिम भइसके पश्चाताप निकुञ्जको पोस्टमा खटाउनु पर्छ र त्यही अनुसार अहिले सौराहामा आएर कामकाज गरिराख्नुहुन्छ र तालिम सम्बन्धी सम्पूर्ण हामी खोरसरबाटै दिएर यहाँ चाहिँ पठाइएको छौँ। हामीले पालन पोषण र तालिम गरेको हात्ती हो यो। सँगै अब जाँदाखेरि त अलि नराम्रो महसुस भइराखेको छ। हाम्रै स्वदेशमा हामीले सबै पालन पोषणदेखि तालिम गरेको हुनाले नगइदियो भने यति राम्रो हुन्थ्यो। अब के गर्ने, माथिको आदेश अनुसार अब जानै पर्ने बाध्यता आदेश भएको हुनाले जानै पर्ने बाध्यता भएको हुनाले हामी भन्छु जे होस् हे गणेश महाराज, अब जाओस् त्यहाँ पनि राम्रोसित के कसन छ, अब त्यहाँको वासस्थान र हावापानी अब त्यो अनुसार सबै आफ्नो एकदम सकुशल आफ्नो जीवन निर्वाह गरौँ। एकदम राम्रै थियो, त्यति बदमास पनि थिएन। अब त्यसकारण माथिको आदेशअनुसार राम्रो हात्ती दिनुपर्छ भनेर आदेश आएको हुनाले हामीले तालिम गरेर सबभन्दा राम्रो हात्ती यही देखिएको हुनाले हामी चाहिँ अब रुद्रकली 7 वर्षको हुँदैछन् र खगेन्द्रप्रसाद 6 वर्षको। यिनीहरूको बाउ भन्दाखेरि रोलान्डो नै हुन् अनि आमा चाहिँ रुद्रकलीको पूजाकली र खगेन्द्र प्रसादको कोशीकलीबाट जन्मेका बच्चाहरू।
अहिले जुन दुईवटा हात्तीहरू हामीले नेपालको तर्फबाट, खास गरी हामीले नेपाली जनताको तर्फबाट कतारलाई उपहार स्वरूप भनेर भनेका छौँ। यसमा चाहिँ जाने खास गरी हात्तीमा चाहिँ अहिले जो चाहिँ कार्यरत माउतहरू हुनुहुन्छ उहाँहरू नै जानुहुन्छ। दुईजना माउतहरू जो चाहिँ यो हात्तीको सञ्चालन अहिले विगतदेखि गरिराख्नु भएको छ, दुईजना माउतहरू जानुहुन्छ र त्यसपछि एकजना चाहिँ पशु सेवा प्राविधिक जानुहुन्छ। उहाँहरू तिनजना चाहिँ हात्तीसँगै कतार जानुहुन्छ। अनि कतार गएपछि उहाँहरू एक महिना जति चाहिँ त्यहाँको जो हात्ती सञ्चालनको लागि तोकिएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तालिम प्रदान गर्नुहुन्छ र एक महिनाको अवधिमा तालिम प्रदान गरिसकेपछि चाहिँ उहाँहरू फर्केर आउने कार्यक्रम छ। अहिले हात्तीसँगै नै उहाँहरू जाने कार्यक्रम। एउटा रुद्रकली र अर्को खगेन्द्रप्रसाद, यो एउटा भाले र एउटा पोथी हात्ती हो र 6 र 7 वर्षका दुईटा चाहिँ अब चाहिँ सब एडल्ट साइजका हात्तीहरू चाहिँ अहिले जान लागेको अवस्थामा छ, जुन कतार पठाउन लागेको। र अहिले यो पठाउने प्रसङ्ग चाहिँ यो पहिलोचोटि नेपालले चाहिँ हात्ती उपहार दिँदैछ, कुनै मित्र राष्ट्रलाई दिएको यो पहिलो उदाहरण हो। हात्ती यसरी योभन्दा अगाडि गएको चाहिँ छैन। र यो तयारी गर्दै गर्दाखेरि खास गरी नेपाल सरकारको तर्फबाट चाहिँ कतार सरकारलाई एउटा उपहार स्वरूप प्रदान गर्ने भन्ने जुन प्रतिबद्धता हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले तत्कालीन अवस्थामा कतार भ्रमणको क्रममा प्रतिबद्धता जाहेर गरेर आउनु भएपछिको तयारी प्रक्रिया पुरा भएर अहिले जान लाग्दैछ। र यो क्रममा अलिकति समय लाग्ने कारण भनेको चाहिँ योभन्दा अगाडि पनि मैले भने, यो चाहिँ हात्ती आफैमा दुर्लभ संरक्षित वन्यजन्तु पनि हो र साइटिस अनुसूचीमा पनि परेको हुनाले पठाउने राष्ट्र र जहाँ चाहिँ अब जाने हो होइन, आयात निर्यात गर्ने दुवै राष्ट्रबाट चाहिँ साइटिस चाहिँ सर्टिफिकेट जारी हुनुपर्ने अवस्था पनि भएको भएर होइन, त्यो अब त्यो प्रक्रिया पुरा गर्नलाई एकातिर समय लाग्यो। अर्को चाहिँ अब हाम्रो यहाँको र कतारको चाहिँ प्राकृतिक वातावरण त उस्तै छैन, त्यहाँ चाहिँ वातानुकूलित अवस्थामा चाहिँ हात्तीलाई रहन सक्ने गरी त्यो सबै व्यवस्थाहरू गर्ने तयारीको कुरा हाम्रो यहाँको प्राविधिक टोली गएर त्यो तयारीहरू पनि गरेको छ। सबै कुराहरू त्यो चाहिँ भनौँ न यहाँको टोली गएपछि यो आवश्यक हुन्छ, यो खालको गर्नुपर्छ भन्ने भएपछि त्यहाँ चाहिँ तयारी पुरा भएको छ। र यो चाहिँ क्याप्टिभ एलिफेन्ट भन्छौँ हामी, यो घरपालुवा हात्ती भनेर जुन भनिन्छ, जङ्गली नभएर क्याप्टिभ पठाउने कारण पनि किनभने त्यहाँ पनि क्याप्टिभिटी नै बनाएर त्यो खालको वातावरण बनाएर नै राख्ने हो। त्यसले गर्दाखेरि त्यहाँ नेचुरल्ली छोड्ने अवस्था छैन, बाहिर छोड्ने अवस्था त किनभने यहाँको जस्तो मिल्दोजुल्दो चाहिँ वासस्थान छैन। त्यो कारणले गर्दा उहाँहरूको जुन राख्ने व्यवस्थाहरू लगायतका कुराहरू प्रक्रिया पुरा गर्न चाहिँ अलिकति समय लागेको भएर चाहिँ यो अलि अगाडिदेखि नै उठेको विषय। तर होइन, ढिला भन्दा पनि प्रक्रिया यो किनभने प्राविधिक विषय भयो, पठाउने कुरा त सबै कुरा व्यवस्थापन गरेर जाँदाखेरि यो प्रक्रियाको लागि समय लागेको हो, यसलाई ढिलो भएको भन्न पनि मिल्छ। हामीसँग उपलब्ध भएको अवस्थामा अब प्रयोजन के हो भन्ने कुराहरू पनि आउँछ एकातिर होइन। दोस्रोतर्फ चाहिँ के हुन्छ भने हामीसँग साँच्चीकै कति यस्ता उपलब्ध छन् भन्ने कुरा पनि आउँछ र त्यो लान कतिको सान्दर्भिक छ ती सबै कुराहरू आउँछ। र अनि एक आपसमा अब मित्र राष्ट्रहरूसँगको जुन सम्बन्धका कुरालाई सुदृढ बनाउने कुरामा चाहिँ आवश्यकता अनुसार र सक्दो क्षमता भएसम्म सरकारले निर्णय गर्ने विषय रह्यो यो चाहिँ, किनभने सरकारी निर्णयबाट हुने मात्रै विषय हो यो होइन। हामीसँग जुन बाघ चाहिँ अहिले चाहिँ खोरमा राखिएका बाघहरू पनि छन्, हाम्रो 6वटा त यहाँ चितवन राष्ट्रिय निकुञ्जमै 6वटा बाघहरू खोरमा चाहिँ पालेको अवस्था छ अहिले। भनेपछि यी खालका वन्यजन्तुहरू पनि यदि उपहार दिएर हामीले चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध चाहिँ अझ सुमधुर बनाउन सक्ने, सुदृढ गर्न सक्ने अवस्था भयो भने त्यो पनि हाम्रा सम्भावना छन्। तर यो चाहिँ यो म्युचुअल बेनिफिटको कुरा हो यो होइन। यो कुराहरू चाहिँ कसरी जाने के गर्ने भन्ने कुरामा चाहिँ अब सरकारले निर्णय गर्ने कुरा हो, कुन दिन सकिनेछ कुन आवश्यक छ भनेर सरकारको। हामी यहाँबाट आज चितवन राष्ट्रिय निकुञ्जबाट हामी विदाई गरेर पठाउँछौँ दुईवटा हात्तीलाई। र यहाँबाट विदाई गरेर पठाउने विषय चाहिँ खास गरी चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको हात्ती प्रजनन केन्द्रमा चाहिँ जन्मेर हुर्केका हात्तीहरू भएको भएर हामी यहाँ सम्पूर्ण चितवनवासीको तर्फबाट एउटा सानो विदाई कार्यक्रम आयोजना गरेका छौँ। र आज नै हात्ती यहाँबाट भैरवाको लागि प्रस्थान गर्छन् र त्यसमा जाने टोलीहरू अब कतारसम्म नै जाने टोली एकातिर छ भने अर्को चाहिँ सुरक्षासहितको हाम्रो यहाँको निकुञ्जको टोली यहाँबाट जाने टोली तयार छ र यसमा चाहिँ प्राविधिकदेखि लिएर सुरक्षाकर्मी सबै सम्मिलित हुने चाहिँ अवस्था छ। र आज बेलुका यहाँबाट मुभ हुन्छ चितवनबाट चाहिँ यहाँबाट गएपछि भोलि बिहानसम्म ढिलोमा भोलि बिहानसम्म चाहिँ भैरवा पुग्ने गरी तयारी गरिएको छ। हात्तीमा अलिकति सहज होस् भनेर पनि हामीले त्यो अनुसार चाहिँ मिलाएको छौँ, तयारीहरू मिलाएको छौँ। र त्यसपछि पर्सि जुन अब हाम्रो चाहिँ 2 गते पुसको 2 गते चाहिँ भैरवा स्थित चाहिँ गौतमबुद्ध अन्तरराष्ट्रिय विमानस्थलमा विशेष चार्टर विमान चाहिँ आउँछ र त्यसपछि त्यहाँ एउटा सानो चाहिँ हस्तान्तरण कार्यक्रम हुन्छ। त्यो चाहिँ राष्ट्रिय रूपमा नै हुने भएको भएर वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यू सहितको उपस्थितिमा हुन्छ र कतार राजदूतावासको तर्फबाट त्यहाँ चाहिँ अब ग्रहण गर्नको लागि चाहिँ उपस्थित हुनुहुन्छ। एउटा सानो कार्यक्रम विभागले त्यहाँ तय गरेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तय गरेको छ र त्यो कार्यक्रममा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशकज्यू लगायतको उपस्थिति पनि रहन्छ र त्यो त्यहाँ एउटा सानो हस्तान्तरण कार्यक्रमपछि सोही दिनमा नै पौष 2 गते नै कतारतर्फ जाने गरी तयारी पुरा भएको छ।
अब यसलाई खुसीको दिन भनेर भन्यौँ भने एउटा यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जको एउटा महत्त्वपूर्ण पार्ट, यसको पहिचान, यसको शान र मान दुईटा हात्तीलाई हामीले चाहिँ विदाई गर्दैछौँ। अब हामी धेरै निराश हुनुपर्ने अवस्था पनि छैन, किनभने यी हात्तीहरू कतार जान्छन्। हाम्रो नेपालीसँग संसारलाई चिनाउने केही चिजहरू छन् भन्ने र हामीले गर्व गर्ने चिजहरू मध्येको एउटा हामी राष्ट्रिय चाहिँ अब वन्यजन्तुको हिसाबले हाम्रो चाहिँ हात्तीको यो चाहिँ प्रस्थानको दिन पनि हो। त्यसैले यो मिश्रित दिनमा छौँ। उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वार्डेन साहबसँग करिब यो विषयमा हप्ता 10 दिन हामीहरू दुई भाइको कुरा भयो। नेपाल सरकारले गौतमबुद्ध अन्तरराष्ट्रिय विमानस्थलबाट यी दुईटा हात्तीको विदाई कार्यक्रम चाहिँ आयोजना गरेको छ भन्ने कुरा थियो। तथापि हामीले चाहिँ सल्लाह चाहिँ के गर्यौँ भने होइन, मोड अफ ट्रान्सपोर्टेसन फरक हुने मात्रै हो, विदाई त हामीले चितवनबाट गर्छौँ नि त, भनेपछि यहाँ नै कार्यक्रम राखौँ भनेर हाम्रो सल्लाह। हामी काठमाडौँ जाने बेलामा बाटोमा चाहिँ हामी दुईजना चाहिँ चिया खाने सन्दर्भमा गरेको चाहिँ छलफल अनुसार यो कार्यक्रम हामीले संक्षिप्त हिसाबले आयोजना गरेका हौँ। यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिले चाहिँ एउटा हामीले जुन कार्यक्रमको सान्दर्भिकता चाहिँ जुन हिसाबले चाहिँ महसुस गऱ्यौँ त्यसको चाहिँ सान्दर्भिकता चाहिँ स्थापित भएको छ।